नमस्ते सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ आज सुब्बा देउराली गइरहेको छु हैन। ल यो सुब्बा देउराली जाने बाटो यस्तो छ। म चाहिँ हिजो अर्घाखाँची आएर पत्थरकोट भन्ने ठाउँमा आएर बसेको थिएँ। अहिले चाहिँ हामी यसरी जाँदै हो। यो फर्स्ट अगाडि चाहिँ बाटो यस्तो छ, यसको चाहिँ सरर पारेर म जाँदैछु हैन। कहाँसम्म कस्तो छ के छ बाटो भन्ने कुरा चाहिँ मैले बिचबिच बाटोमा देखाउँदै जानेछु। हजुरहरूले चाहिँ मेरो भिडियो पुरा हेर्नुपर्ने हुन्छ। यस्तै यति राम्रो छ बाटो त, अब परैसम्म अब सुब्बा देउराली पुग्दासम्म चाहिँ बाटो कस्तो छ भन्ने कुरा हो हैन। म चाहिँ अहिले चाहिँ भर्खरै जाँदैछु, त्यहाँ जाँदासम्म कति टाइम लाग्छ भन्ने कुरा हुन्छ। अहिले चाहिँ 6:30 बजेको छ। 6:30 बजे हामी चाहिँ निस्केर जाँदैछौँ। इबी हो यो गाडी त, हामी चाहिँ इबी गाडीमा जाँदैछौँ। यस्तो छ हेर्नु, दामी देखिरहेको छ बिहान बिहानैको। यहाँनिरको बाटो चाहिँ यस्तो रहेछ, यो साइडमा यस्तो छ, बर्खामा त डर लाग्ने जस्तो। ल भन हामी चाहिँ यता पारी जाँदै, पारी यस्तो राम्रो देखिरहेको छ होइन सिनहरू चाहिँ खोला साइडमा। हामी चाहिँ सुब्बा देउरालीतिर लागिसकेको छौँ होइन। त्यो पारी डाँडामा चाहिँ यस्तो राम्रो घरहरू देखिरहेको छ, सिन पनि एकदमै राम्रो देखिरहेको छ। अब हामीलाई लगभग थोरै थोरै समय लाग्छ होला त्यहाँ पुग्नलाई चाहिँ। यस्तो मजाको, तर टर्निङ चाहिँ एकदमै छ, अझै अगाडि चाहिँ धेरै छ टर्निङ यसको। अहिले चाहिँ हामी आधा बाटोमा लगभग आइसकेको। यसो हेर्दाखेरि चाहिँ त कस्तो लाग्दो रहेछ भने ठ्याक्कै मन्सुरी जाने बेला साइड साइडको त्यो भट्टेखालको साइडको जस्तो देख्दो रहेछ कि यतातिर चाहिँ। यसरी पारी चाहिँ एकदमै राम्रो छ, गाउँहरू यति दामी दामी छ पछाडि चाहिँ उतातिर त। कस्तो छ सुब्बा देउराली जाने बाटो भन्नु होला यस्तो छ। तल तल बस्नेहरूलाई त ठिकै हो, माथि माथि त डर लाग्ने जस्तो। हाम्रो गाडी चलाउने भाइ फेरि। के को दह अरे? ठालको दह अरे। ल हेर्नु, यहाँनिर एउटा यस्तो रहेछ।
डमरू ताल पनि भन्छ यसलाई।
के ताल अरे दिदी?
डमरू ताल अरे।
डमरू ताल अरे। यसले चाहिँ ल यो डमरू ताल रहेछ यो साइडमा चाहिँ हेर्नु।
डमरू ताल हेर्दा कस्तो हुन्छ।
ओहो ठाउँ त साँच्चैको सुन्दर, के भन्छ अरे यता सुन्दर के, आहा कति राम्रो सुन्दर के अर्घाखाँची भनेर देख्थेँ कि मैले गाडीमा। ल हेर्नु यस्तो छ ठाउँ चाहिँ, यस्तो दामी छ होइन हेर्नु चाहिँ, यस्तो राम्रो कि राम्रो पनि। मलाई यसरी यो ठाउँहरू यस्तो पाहाड पाहाड घुम्न चाहिँ ठिक लाग्छ, बस्न भने नि त यो ठाउँमा ल्याएर राखिदिनुपर्छ, म रातभरि सुतेँ त के। हाइकिङ गर्नु त हाइकिङ गर्नु नि ठिक त ठिक हो।
यस्तो गर्मी ठाउँमा बसेकी मान्छे,
तर यो त यस्तो हजुर
यस्तो गर्मी ठाउँमा बसेकी मान्छेको ठाउँमा ठिकै हो त।
त्यो भन्दा नि दिदी मलाई पहिरो गएर पुर्रेला जस्तो लाग्छ कि। म बस्न हिँड्न त म केही मान्दैन नि त।
पहिरो जान्छ त अनि।
अति देख्नु न त्यो रातो रातो भइरहेछ अनि त्यसमा पहिरो जान्न त्यो ऊ माथिबाट नि त्यस्तो छ।
मान्छे टिकिरहेको छ, बसिरहेको छ।
बाध्य त अनि दिदी यो त अब कहाँ जाने त अनि आफ्नो ठाउँ छोडेर उ गरेर
तिमीहरूको पो छ म अनि त्यो गर्मीमा।
के गर्ने त अब। मेरो बाबुबाजेले त्यहीँ जन्माइदिए, अब यतै जन्माइदिए यतै बस्थ्यो होला।
त्यस्तो हो नि त अनि। तिमीहरूले माथि खाँदछौ सक्ने मतलब होइन, यहाँ बस्ने मान्छेहरूले चिसो खाँदछन् अनि।
नेट पनि नचल्ने, नेट चल्ने पनि कति लाइभ हाल्दा पनि नि यतातिर अब सुइँ पारेर। सीतापुर अरे यो गाउँको नाम चाहिँ। ल एकदमै टर्निङ भएको ठाउँ चाहिँ यही हुनुपर्छ जहाँसम्म लाग्छ मलाई चाहिँ। यता माथि कता जान्छ थाहा छैन, यताको मान्छेले थाहा पायो भने भनिदिनु होला भिडियो हेरेर। हामी चाहिँ अब तलको बाटो लागेको,
कसैलाई गीत सुन्न दिएन।
हिजो गीत बजाइदिनु त।
अहिले नबजाउने, अहिले त्यहाँ छोडिदिनु भन्ने पऱ्यो के अरे। पुरानो रहेछ यिनी घरहरू चाहिँ त जमानाको होला। ठाउँ ठाउँमा चाहिँ बस्ती अलिकति बाक्लो कि। त्यो झर्ना हो र त्यो माथिबाट झरेको त्यो पानीहरू जम्मा भएर गएर झरेर नुहाउन फेरि कि। यस्तो मजाको टर्निङ छ कि सुब्बा देउराली।
बाइक लिएर आएको त
अन्त यतातिर त्यो के भन्छ पठाउ जस्तो चल्थेन र?
चल्दैन यतातिर पठाउ जस्तो चल्दैन न, त्यस्तो चल्ने होइन, यतातिर त्यो चलाउनु पर्छ, मजाले चल्छ।
चल्दैन।
किनभने सुपा देउराली आउनेहरूलाई सजिलो हुन्छ।
काटिन्छ।
त्यो नउ गरेर हो कि त्यो चलायो भने त चल्छ यहाँ इनड्राइभ मजासँग। त्यो बाइकवाला त धेरै राम्रो राम्रो छ डाँडा त, हरियो हरियो भएर राम्रो देखेको, राम्रो चाहिँ थियो। नत्र त गाह्रो, दुःख त दुःखै हो। यत्नाबाट लैजानलाई हरेक सामानहरू बेच्न जान तलै होला के अरे, फेरि बेच्न जाने पनि। डाँडा हेर्न आउने भएपछि चाहिँ सुपा देउराली आउनु पर्दो रहेछ।
पुल देखाउँ न, पुल यहाँ झोलुङ्गे।
कता छ पुल?
के झोलुङ्गे।
माथि झोलुङ्गे पुल।
कहाँ छ? ए माथि म त त्यो देखिरहेको थिएँ नि त। त्यो कताबाट कता जाने बाटो हो त फेरि? त्यो माथि रहेछ झुलुङ्गे पुल।
वारीदेखि पारी।
वारीदेखि पारी यता पनि गाउँ छ नि, उता पर बाटो गएको थियो। म त के अरे पाहाडतिर त खै म त बसौँला बसौँला जस्तै लाग्दैन कहिले पनि।
त्यो मरेपछि होइन।
डाँडा यस्तो छ सुपा देउराली जाने बाटो।
पुल गएर मरिसक्यो। होइन, अर्को पुल।
के भयो, खसेर खसेर मरेको कि हाम फालेको?
हाम फाल्यो।
त्यसलाई अब त्यति
यहाँबाट हाम फाल्यो भने बाँचिन्थ्यो होला, तर ढुङ्गे डुब्यो पानी अलिकति ठिक छ होला।
फेरि पानी खोला खसेछ कि होइन?
मर्थ्यो हौ त्यति माथिबाट खसेपछि त, पानीमा खसे पनि कम त अल्को छ त्यो। उसले त्यो रहर मान्यो होला के, मर्छु कि नै भनेर विचार गरेको थियो होला के अरे, सक्यो त्यसपछि त्यसको जिन्दगी।
तर सुसाइड गर्न चाहिँ सही छ है ठाउँ है। अनि बाङ्गा एकचोटि फालेको
छ त उसमा सुसाइड पोइन्ट उहाँ उसमा के अरे नैनीतालमा, त्यहाँ गएर मर्ने सुसाइड पोइन्ट, लभर सुसाइड पोइन्ट रे अझै। बिहा गर्न दिएनन् बाबा, अन्तर्जातीय बिहा गर्न खोज्दिन्नन् के अरे, त्यहाँ गएर सुसाइड गरिदिन्छन् अरे त्यहाँ गएर। राम्रो चाहिँ एकदमै राम्रो छ, टर्निङ भएको। अब यस्तो हरियो हेर्ने भएपछि चाहिँ अब आँखालाई तेज तेज गराउने भएपछि बर्खामा आउन पर्यो होइन। अब एकदमै डाँडा सुक्खा डाँडा हेर्ने भएपछि चाहिँ गर्मी महिनामा आउन पर्छ यो बाटोमा। म त एकचोटि आएको, डाँडा त रातै रातै मात्रै छैन, बाटोमा गाडी फेरि अलिक त्यस्तै त्यस्तै परेर तान्दैन, एक ठाउँमा त तानेन, सबजना झरेको अझै। म त त्यस्तै सोचिरहेको थिएँ, आज त मलाई त त्यति उ लागेन। तर एकचोटि आएर गइसकेको यो ठाउँ त म त। तर हरियो हेर्ने भनेपछि चाहिँ बर्खामै आउनु पर्दो रहेछ।
आजभन्दा कति वर्ष अगाडि आएको?
म पहिले आएको दिदी, कति वर्ष भने चाहिँ 7 वर्ष अगाडि आएको, 7-8 वर्ष अगाडि। मेरो त आमा बितेकै अहिले त 8 वर्ष भयो नि त, त्योभन्दा अगाडि आएर गएको थिएँ म। र हामी चाहिँ सुपा देउरालीको नजिकै आइपुगेको छ, देख्नु पारी देखेको छ थोरै मन्दिर। यतातिर चाहिँ यस्तो राम्रो राम्रो घरहरू चाहिँ भइसकेको रहेछ। म पहिला आउँदाखेरि थिएन यिनी घरहरू।
भन्दै।
हिजो ल माथि चाहिँ लाउरे चप्केको भन्ने चाहिँ माथि थोरै थोरै देखिएको कालो चाहिँ हो। अब त्यहाँ म जान्छु जान्न थाहा छैन।
देउराली दर्शन त हामी मात्रै त होला नि।
हजुर
देउराली दर्शन त हामी मात्रै त होला, अरू सबै अर्घाखाँची जाने होला।
हामी आऊ
अर्घाखाँची अझ उतै पर्छ।
ए, सन्धि खर्क, सन्धि खर्क।
त्यो तेरो अझै उता हो नि, सन्धि खर्क भन्ने ठाउँ उता हो के। अझै गाडीहरूमा लेखेको हुन्छ कि आहा कति राम्रो सन्धि खर्क के भनेर लेखेको हुन्छ क्या गाडीमा। पानी पर्ने जस्तो गर्यो। त्यो डाँडा कस्तो राम्रो छ।
फर्स्ट टाइम भमिट नगरी सुपा देउराली आइयो।
गुड, अबदेखि हुँदैन भमेट हजुरलाई कहिले पनि। ए बाबु हेरौँ, त्यही माथिको झुलुङ्गे पुल भनेको हो।
अस्ति त कुरो लाग्यो नि जानु।
ल हामी चाहिँ मन्दिर आइपुग्यो।
बाइक पनि।
बच्यो। जय सुब्बा देउराली, रक्षा गर भगवान्। ल यहाँ मान्छेले पूजा आठ कस्तो नराम्रोसँग काट्यो। हामी चाहिँ सुब्बा देउराली आइपुग्यौँ। यही हो है सुब्बा देउरालीको मन्दिर। अनि यो साइड साइडमा खाजा खाने ठाउँ। ल हेर्नु यस्तो छ। अब म चाहिँ त्यहाँ मन्दिरमा गएपछि थोरै भिडियो राख्छु। हजुर ल ल हामी चाहिँ सुब्बा देउराली आएर पनि मैले यो किनेर पनि अब चाहिँ पूजा गर्नलाई भित्र जाँदै हो। अनि यो सुब्बा देउरालीको मन्दिरको रुखै बेटा एकैछिन। अनि प्रवेशद्वार जाँदै हो म चाहिँ। मैले चाहिँ यहाँ आएर एउटा कुरा के थाहा पाएँ भनेपछि मन्दिरमा आएर जो यसरी यहाँ चाहिँ यो किन राखेको छ भनेर मैले सोधेको होइन। सोद्धाखेरि चाहिँ यो हामीले पनि राख्नुपर्छ कि भन्दाखेरि चाहिँ होइन, यो चाहिँ राख्नु पर्दैन, यो खासमा चाहिँ हामीहरूले चाहिँ घरमा लग्नलाई दिएको हो, तर उहाँहरूले चाहिँ नबुझेर यो चाहिँ यहाँ राखिदिएको, चप्काइदिएको। यो चाहिँ खास लगेर आफ्नो पूजा कोठामा राख्ने र यो जे जे हुन्छ नि लेडिज आइटमहरू त्यो चाहिँ लगेर आफूले सदुपयोग गर्ने भनेर चाहिँ दिएको, तर चाहिँ यहाँ चाहिँ यसरी राखिदिएको मात्रै हो, यो चाहिँ खास राख्नुपर्ने चाहिँ होइन भनेर भन्नुभयो कि। मैले सोधेको, बाजेलाई सोद्धाखेरि चाहिँ त्यो भन्नुभयो। म त सोचेको थिएँ कि यो ल्याएर यहीँ चप्काउनु पर्छ होला, हामीले पनि झुन्डाउनु पर्छ होला भनेको, तर होइन रहेछ है। यो चाहिँ यस्तो छ। यहाँनिर पछाडिदेखि त्यहाँ माथि चाहिँ झुलुङ्गे पुल छ, यस्तो राम्रो छ क्या यो चाहिँ। तर त्यो झुलुङ्गे पुलसम्म जाने हाम्रो सोच चाहिँ छ, अहिले त्यहाँ पुग्ने भन्ने चाहिँ कति टाइम लाग्छ त्यो चाहिँ थाहा भएन, माथि रहेछ। ल यस्तो दामी छ कि।
नानी हो खै हाम्रो नानी।
सिँढी सिँढी रहेछ, तलबाट माथि आउनुपर्ने थोरै यस्तो छ। यस्तो मजाले। नमस्ते साथीहरू, गुड मर्निङ। म छु आज सुब्बा देउरालीको माथितिरको झुलुङ्गे पुलमा। यस्तो छ, यहाँबाट हेर्दाखेरि चाहिँ यति राम्रो देख्छ। सुब्बा देउराली मन्दिर त्यहाँनिर छ भनेपछि यतातिर खोला, यो साइडमा राम्रो आवाज आउँछ क्या, सुई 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 खोलाको। अनि यता भयो सन्धिखर्क जाने बाटो, यति राम्रो छ हेर्नु त। ओ मेरो बाबु भदै पर छ, यसरी ऊ माथिसम्म जाने, अनि यतातिर यतातिर यतातिर। अनि यो उताको गाउँ भइहाल्यो, गाउँ पनि राम्रो देख्छ यहाँबाट, तर आज अलिक बादल बादल लागिसकेको छ अहिले चाहिँ। ल हेर्नु यस्तो छ है सुब्बा देउराली। यो चाहिँ सुब्बा देउरालीको भाइरल पुल। बाबरी फुल फुल्यो है पाखैमा, जादु रहेछ त्यो तिम्रो आँखैमा, नहेर त्यसरी मुटु मेरो धड्किन्छ बेसरी, फेरि मैले सम्हाल्ने कसरी। धन्न खसेको मेरो मोबाइल त।